कसरी अनि छुट्या त हेर्नु त, उहाँ पुगेर बसेनी पुगेर कहाँ छोरा बुहारी छन् कि छैनन्? कहाँ छन्?
घर हुन।
उहाँ नै हो।
हजुर हजुर, उहाँ नै हुनुहुन्छ।
यहाँ हाम्रो अफिसमा पनि एकजना कुरिरहनु भएको कि आमा हराउनु भयो भनेर।
हजुर हजुर।
पक्कै उहाँ आमा हो कि होइन? यता हेर्नु त, यही आमा त हो
हो र?
होइन त?
खै।
ल आउनु।
ए बिचरा हो।
हो नि हो। हजुरलाई धन्यवाद है। हजुरको नाम?
मेरो नाम सुशीला गुरुङ हो।
सुशीला गुरुङ है। दिदीको नाम के हो? ल एकदमै धन्यवाद, धन्यवाद। यहाँ आउनुहोस् त, को हुनुहुन्छ उहाँ? को हो उहाँलाई भन्नु त? हजुरहरूको आमै हो? आउनु, केही फरक पर्दैन, डराउनु पर्दैन, बिचरा किन डराउने?
छ्या, नाम थाहा छैन कि मलाई फेरि।
हजुर को पर्नुहुन्छ उहाँ? को
आमा हो कि?
आमा हो पक्का?
हो।
अझ हेर्दा बिचरा बुढीमा हेर, यो नातिलाई केक पठाइदिएको, यहीँ बोकेर आउनुभएको बिचरा।
केक बोकेर केक बोकेर हिँड्नु भएको कि केक पनि बिचरा।
आज नातिको बर्थडे हो, अनि यो मेरो घरबाट पठाइदिएको के, मेरो घरबाट
अँ के बर्थडे अघिल्लो केक किनेर पठाइदिएको के
ए उठ्नु त आमा, उठ्नु।
यो आमा उठ्नु।
बिचरा।
ए भगवान्,
कहाँ गएको?
केक बोकेर हो?
म त नसिलिङ्ग भयो नि।
कहाँ भेट्नुभएको?
उहाँ हाम्रो उता उतै गएको कि उता बस्ती गोर्खाली टोलतिर भेटेको उहाँ।
बुढीमा कहाँ गयो? अब के थाहा बिचरालाई कहाँ
उहाँहरूको घर पुग्नु भएको रहेछ के?
त्यहाँ पुग्नु भएको थियो कि।
कस्तो
कहाँ हिँड्यो त नानी? आऊ है मेरी आमा।
कहाँ हिँड्यो, कहाँ हिँड्यो?
बिचरा हेर्नु, यो बोकेर हिँडेको।
रोक्दै त्यहीँबाट हिँड्नुभयो होला कि त्यही छैन केही पनि।
ए केक बोकेर।
केक बोकेर हो कि बर्थडे नातिको।
कहाँ झरेको झरेको के थाहा बिचरा बुढी मान्छेलाई।
त्यस्तरी मैले झन्
बिचरा बाइकमै
आमा फेरि यो हाम्रो घरबाट
झारिदिनुहोस् है भनेको।
आउनुभएको थियो।
ए
यो हाम्रो घरबाट पठाइदिएको।
अनि छोराले लिनु छोरा लिन आएर आएको, बिच बाटोमा पानी परेछ के।
अब उहाँको छोराको बर्थडे थियो क्या, बर्थडे, अनि मैले नै किनेर पठाइदिएको।
हजुरको आफ्नो आमा?
हजुर
अब उहाँलाई दिनुभयो रहेछ,
आफ्नै आमा?
आफ्नो
सँगसँगै हेरेर त लिएर हिँडेको बुढीमा।
ए कसरी छुट्नुभयो त आज?
ऊ ठ्याक्क त्यो जङ्गल कटेपछि गाडी पनि पाइएन, नपाएपछि बाइकमा हालेर लिएर आएँ।
कति खोज्यौँ, कति ठाउँमा खोज्यौँ तपाईँलाई हामीले, कति ठाउँमा खोज्दै हिँड्दै गऱ्यौँ हामी। यहाँ सरको घरमा आएको अहिले।
जाडो भयो भन्नुभयो, अनि एकछिन रोकेर म्याजिकमा चढाइदिएँ। चढाएको त एकछिनपछि आउँदा आउँदै अगाडि पछाडि अगाडि पछाडि गरेर आइरहेको थिएँ म्याजिकमा। पछि त निस्केर झरिदिनु भएछ र हिँडिदिनु भएछ।
ल ल भेटिनु भयो, अब ख्याल गर्नु होला।
हुन्छ
उहाँहरूले भेटाएर ल्याइदिनु भयो, धन्यवाद है।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदमै मनकारी मान्छे, असल मान्छे। तिजको शुभकामना, तिजको शुभकामना।
यो आमालाई कति खोजेको, हजुरलाई धेरै धेरै धन्यवाद।
यो असल कर्म हो होइन, यो राम्रो काम हो। हजुरहरूले जसरी अल्पत्र फेला पार्नुभयो, यहाँसम्म ल्याइदिनु भयो अटो खोजेर होइन, उहाँहरू खोज्दै हामी कहाँ आउनुभयो। अहिले हजुरले फोन गर्ने बित्तिकै उहाँहरूले मलाई फोटो पठाउँदै हुनुहुन्थ्यो, अनि हजुरले फोन गर्ने बित्तिकै म एकछिन उहाँहरूलाई फेरि भनिहालेन हो कि होइन, अनि आउनुहुन्छ भनेर भनेको थिएँ।
ए हो,
पक्का हो नि आमा?
हो, धेरै धेरै धन्यवाद हजुरलाई।
एकदमै हामीलाई त केही होइन, उहाँलाई धन्यवाद। उहाँ एकदमै मनकारी मान्छे। उता दिदीलाई धन्यवाद, क्यामेरामा नदेखिने दिदीलाई पनि धन्यवाद। तिजको शुभकामना। ल्याइदिने हाम्रो अटो हजुरको हो, एकदमै उहाँलाई पनि धन्यवाद, यो अटोमा ल्याइदिनु भयो। यही नै हो मानवता। आज तिजको दिन, नातिको जन्मदिन भनेर केक बोकेर, यसरी केक बोकेर हिँडे कि आमा कता अल्पत्र परेर बसे नि पुग्नु भएछ।
नातिको बर्थडे भन्यो बुढी मान्छे।
उहाँहरू छटपटिँदै आत्तिँदै आउनु भएको थियो।
बसेनी उता मृगौन्जा टोलतिर हो कि सर।
ए उहाँ पर,
अँ पऱ्यो हजुर, वहीँ पर
अनि घर कहाँ
ए
हुनुहुन्थ्यो।
हो भन्छु, झाँक्रे भन्छ। छोरा नाम के हो भनेको त के चन्द्रे कि के, तब नाम चन्द्रे हो।
अब यसरी हिँड्नु भएन नि। हस्
थाहा नभएर बिचरा।
थाहा नभएपछि के अनि त?
ल
कहिले नि आउनु भएको थिएन तिजामा हाम्रो घरमा
खै।
ल आमा, अब है सोध्नु पर्यो, सोध्नु पर्यो, लरबरिन्छ, बिर्सिन्छ, बजार हो नि त यो।
आएको क्या।
ल है त, एकदमै सबैलाई धन्यवाद। एउटा मानवताको कर्म गरौँ। मैले यो किन देखाउन चाहेँ भने यो उमेरको आमा, यस्तै आमा धेरै अल्पत्र पर्न सक्नुहुन्छ, रोडमा पुग्न सक्नुहुन्छ। परिवारले नचाहँदा नचाहँदै, आज पनि उहाँ चाहेर आमा हराउनु होस् भन्ने त होइन नि त, नचाहँदा नचाहँदै आमा हराउनु भयो, उहाँलाई सङ्कट पर्यो।
होइन
अहिले दिउँसोसम्म त सोच्नु भएको थिएन आमा हराउनु होला भनेर। कहिले कहिले नसोचेको पर्छ, वृद्ध अवस्थाका मान्छेहरू हराउन सक्नुहुन्छ। हजुरले पनि कहीँ कतै कुनै अवस्थामा कुनै आमाहरूलाई भेट्नु भएमा उहाँहरूले जस्तै ल्याएर बुझाइदिनुहोस्।
खोज्दा आएको थिएन।
हामी कहीँ न कहीँ आज त उहाँहरू लिन यहीँ आएर खोजिदिनु पऱ्यो भन्दै आउनु भएको थियो, खोजिदिनु पऱ्यो भनेर भेटिएको कुरा एकैचोटि आशय मिल्यो। कहिले कहिले कसरी ल्याएर भेटाएर छोडिदिनु भयो भने पनि हामीले दिनभरिमा घर पत्ता लगाएर पठाउँछौँ। यही त हो मान्छेले गर्ने कर्म। मर्ने त सबै एक दिन जाने हो, बाँचुन्जेल असल कर्म गर्ने हो। आज आमाका लागि असल कर्म गर्ने उहाँ दुई दिदीबहिनीहरूलाई, भगवान्हरूलाई धन्यवाद।
धन्यवाद भन्नु।
उहाँहरूलाई तिजको अथाह शुभकामना।
धेरै धेरै धन्यवाद दिदीहरूलाई, मुरी मुरी धन्यवाद है दिदीहरूलाई।
खुसी रहनुहोस्, हाँसिराख्नुहोस्, दुःख कहिल्यै नपरोस्। आज संसारले हजुरलाई हेर्नेछ। अब जय होस्।
Thank you. ल लिएर जानुहोस् है त।
हुन्छ, thank you.
हस् दाइ, ल खुसी लाग्यो। हजुरलाई पनि मैले एकछिन हो कि होइन भनेर राखेको सरप्राइज दिएको।
हजुर।
हस्, thank you.